सुन्न गइरहेका छौँ। अनि यो समय लिइदिनु हुनको निम्ति म इमानुएल कृपा चर्च धरानका हाम्रा आदरणीय पास्टर गजेन्द्र रम्जेलज्यूलाई यो समय दिन चाहन्छु। हामी ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ।
हालेलुया।
हालेलुया।
हाम्रो जीवित परमेश्वरलाई धन्यवाद र यहाँहरूलाई पनि म मेरो हृदयदेखि नै धन्यवाद चढाउँदछु। र यहाँ उपस्थित रहनुहुने हाम्रो आदरणीय रेभरेन्ड बुवा, पास्टर बुवाहरू, एल्डर बुवा, डिकन बुवा लगायत हाम्रो युथ कमिटी र अनि हाम्रा सम्पूर्ण जवान भाइ बहिनीहरू, यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। यहाँहरू खुसी हुनुहुन्छ? हामी अलिकति अघि दुखित भए पनि अहिले हामी खुसी छौँ, किनकि यो समय जब हामीले यहाँ आराधना अनि स्तुति प्रशंसा गर्दैथ्यौँ र अनि यस ठाउँमा चाहिँ प्रभुको जिउँदो उपस्थिति रहेको थियो। हालेलुया। हामीले वचन सुन्नुभन्दा अगाडि नै प्रभुले हामीलाई रिभाइभल गरिसक्नु भएको छ।
आमेन।
किनकि प्रभु येशू ख्रीष्टले चाहिँ नि उहाँको बादलद्वारा हामी जुन घेराभित्र रहेका थियौँ र अनि एकैछिनमा प्रभुले चाहिँ यस्तो ज्योति हाम्रो बिचमा पठाउनु भयो र अनि त्यो ज्योति चाहिँ हरेक व्यक्तिको जीवनमा चाहिँ अभिषेक भएको छ र अनि यहाँहरूले ताजा अभिषेक पाउनु भएको छ। यहाँहरूको धेरै बन्द भएका ती अन्धकारका ढोकाहरू थिए होलान्, यहाँहरूका समस्याहरू थिए होलान्, अनि यहाँहरूको जीवनमा रोगहरू थिए होलान्, अनि यहाँहरूले अब म केही पनि गर्न सक्दिनँ भनेर धेरैचोटि निराश हुनुभएको थियो होला। तर आज प्रभुले ती बन्धनहरूलाई तोड्नु भएको छ, ती समस्याहरूलाई तोड्नु भएको छ र अनि यहाँको जीवनमा प्रभुले अचम्मको कामहरू गर्नुभएको छ। र अनि यो कार्यलाई यहाँहरूले निरन्तर आफ्नो जीवनमा फलो गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु, किनकि यो डाँडामा ल्याउन आज हाम्रो उद्देश्य पनि होइन, हाम्रो इच्छा पनि थिएन होला, तर यस ठाउँमा ल्याउनको निम्ति प्रभुले हामीलाई यो अवसर दिनुभएको छ। अस्तिको दिनसम्म हामी जान सक्दैनौँ होला, युथ क्याम्प चाहिँ स्थगित गर्नुपर्छ होला भनेर अनि पटक पटक हामी सरसल्लाह पनि गर्दैथ्यौँ। तर हामीले जब प्रार्थना गऱ्यौँ, प्रभुले चाहिँ यस ठाउँको निम्ति यो मौसम, यी सबै कुरा चाहिँ अनि क्लियर गर्नुभयो। र अनि आजको दिन हामी यस ठाउँमा आउनको निम्ति धेरै कष्ट अनि धेरै समस्याहरू भयो होला, तर जब हामी यस ठाउँमा आइपुग्यौँ, साँच्चै नै अनि यहाँ आइपुगेपछि हामी धेरै आनन्दित भएका छौँ र अनि प्रभुको उपस्थितिलाई हामीले थाहा गरेका छौँ। किनकि जब जब अनि डाँडामा आएर प्रार्थना गरिन्छ, प्रभु येशू ख्रीष्टले पनि 5000लाई खुवाइसक्नु भएपछि उहाँ डाँडामा अनि बेलुकादेखि अनि बिहान झिसमिसे उज्यालोसम्म अनि प्रार्थना गर्नुभयो र अनि उहाँ पानी माथि माथि भएर अनि चेलाहरूको अनि डुङ्गामा उहाँ पुग्नुभयो। त्यसकारण आज जब हामी डाँडामा आएर प्रार्थना गर्छौँ, परमप्रभु परमेश्वरले चाहिँ हाम्रा हरेक अवस्थाहरूमा, हाम्रा समस्याहरूमा, हाम्रा बन्धनहरूमा उहाँले चाहिँ अनि त्यहाँबाट छुटकारा दिनुहुन्छ। प्रभु येशू ख्रीष्ट पनि जब उहाँले प्रार्थना गर्नुभयो अनि प्रार्थना गर्दै गर्दा त्यो सारा अनि उहाँको जीवनमा हुने ती घटना, ती परिघटनाहरू चाहिँ प्रभुले अनि देख्नुभयो र अनि उहाँले भन्नुभयो, हुनसक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस् भनेर भन्नुभयो। तर जब परमेश्वरले चाहिँ हेर्नुभयो, एउटा हातमा आफ्नो एकमात्र पुत्र प्रभु येशू ख्रीष्ट अनि अरू मानिसहरू अनि पापमा डुबिराखेको, जब येशू ख्रीष्टलाई त्यहाँबाट बचाउँदा फेरि ती मानिसहरू चाहिँ नष्ट भइरहेको उहाँले देख्नुभयो र अनि आँखा चिम्लेर अनि आफ्नो एकमात्र पुत्र प्रभु येशू ख्रीष्टलाई चाहिँ अनि तपाईँ अनि मेरो निम्ति बलिदान हुनको निम्ति छोडिदिनु भयो। र अनि जब उहाँ बलिदान हुनुभयो, हाम्रा सारा पापबाट उहाँले छुटकारा दिनुभएको छ। र अनि हामी चाहिँ प्रभु येशू ख्रीष्टलाई पाएका होइनौँ, प्रभु येशू ख्रीष्टले चाहिँ तपाईँ अनि मलाई चुन्नुभएको, अनि हामी चुनिएका जातिहरू हौँ, बोलाइएका जातिहरू हौँ। हामी जति नै भाग्न खोजे पनि प्रभुले तपाईँ अनि मेरो जीवनबाट काम गर्नुहुन्छ। किनकि हामीले यूहन्नाको जीवनमा हेऱ्यौँ भनेदेखि यूहन्ना भागेको हो नि, तार्सिसतिर भागेको हो, तर परमेश्वरले चाहिँ नि यूहन्नाको जीवनमा जब त्यो समुद्रको बिचमा पुगिसकेपछि ज्वार भाटाहरू चलाइदिनु भयो र अनि त्यो पानी जहाज चाहिँ डुब्न लाग्यो। अनि त्यति बेला यूहन्ना चाहिँ एकदमै तल्लो पानी जहाजको पनि तल्लो भागमा गएर ऊ निधाइराखेको थियो। जब उसलाई त्यहाँ उठाइयो र अनि सोद्धाखेरि अनि उसले भन्दछ, म चाहिँ जीवित परमेश्वरको सेवक हुँ, आराधना गर्ने व्यक्ति हुँ। उसलाई लाज हुनुपर्ने थियो, तर त्यसो नलजाइकन उसले भन्दछ। र अनि जब उसले परमेश्वरमा प्रार्थना गर्नको निम्ति जहाजको कप्तानले भन्दाखेरि अनि जहाजको त्यहाँ हाकिमले भन्दाखेरि अनि उसले भन्दछ, अनि जब मलाई आइडिया आयो भनेर भन्छ, अब त केही आइडिया आयो होला भनेर त मलाई टिपेर समुद्रमा फालिदेऊ। अनि साँच्चै नै उसलाई समुद्रमा फालिदिन्छन्, जसको निम्ति परमेश्वरले चाहिँ उसलाई माछा पठाइदिनुहुन्छ। अनि त्यति बेला गइआएको भए के हुन्थ्यो?
सिधिने थियो। तर परमेश्वरको बन्दोबस्त छुट्टै हुन्छ, हाम्रो योजना र परमेश्वरको बन्दोबस्त छुट्टै हुन्छ। ऊ पहिलो दिन नगनगनाइकन त्यहाँ बस्छ माछाको पेटभित्र। दोस्रो दिन पनि ऊ गनगनाउँदैन, त्यहाँ झगडा गरेको छैन, म भोकै छुइनँ भनेको छैन। हामी त भोक लाग्छ भनिसकेका छौँ, तर ऊ भोक लाग्यो भनेको छैन। अनि तेस्रो दिन पनि उसले के भन्दैछ भनेदेखि, तेस्रो दिन पनि ऊ नगनगनाइकन बसेको हुन्छ। अनि हामीले यूहन्ना 2:9 हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ लेखिएको छ, अनि उसले परमेश्वरमा अनि त्यो माछाको पेटभित्र अनि साराक सुरुक गर्दै अनि त्यो लेउ जस्तो होइन सबै र्याल फ्याल भएको छ, उसको प्राण अलिकति मात्रै केही बाँकी छ, उसले घुँडा टेक्छ र अनि परमेश्वरमा आराधना गर्छ। अनि त्यस पछाडि उसले परमेश्वरमा चाहिँ पश्चाताप गर्छ, आराधनामा उसले पश्चाताप गरिसकेर आराधना गर्छ र अनि प्रतिज्ञा पनि गर्छ, म तपाईँले जहाँ पठाउनु भएको म त्यहाँ गएर चाहिँ ती मानिसहरूलाई भन्नेछु भनेर अनि परमेश्वरले आज्ञा दिनुहुन्छ। र अनि त्यो यूहन्नालाई चाहिँ फेरि सुक्खा जमिनमा गएर त्यो माछाले उकालिदिन्छ र अनि उसले चाहिँ निनब्बेका मानिसहरूलाई चाहिँ अनि प्रचार गर्ने कामहरू गर्छ। त्यसकारण आज परमेश्वरको योजनाबाट हामी कोही पनि भाग्न सक्दैनौँ। र धेरैचोटि यूहन्नाले पनि जब डाँडामा गएर परमेश्वरले कसरी नष्ट गर्नुहुन्छ भनेर प्रचार गरिसकेर पनि ऊ डाँडामा गएर बस्छ र अनि हेर्छ, त्यहाँ लौका उम्रिन्छ अनि लौकाको छारीमा बस्दा उसलाई आनन्द हुन्छ, लौकोसँग ऊ धेरै खुसी हुन्छ। त्यस पछाडि अनि जब त्यो लौकालाई चाहिँ किरा पठाएर मारिदिनुहुन्छ अनि त्यति बेला अनि उसले भन्छ, अनि लौकासँग ऊ रिसाउँछ, परमेश्वरसँग त्यहाँ रिसाउँछ, अनि त्यो बनिएको लौकासँग चाहिँ ऊ खुसी हुन्छ। धेरैचोटि हामीले गरेका कार्यहरूमा हामी खुसी हुन्छौँ, आनन्दित हुन्छौँ, तर परमेश्वरलाई हामी धन्यवाद दिन बिर्सिन्छौँ। किनकि आज परमप्रभु परमेश्वर चाहिँ यस ठाउँमा त्यतिकै ल्याउनु भएको छैन। तपाईँ अनि हाम्रो जीवनमा एउटा उद्देश्य राख्नु भएको छ, एउटा लक्ष्य राख्नु भएको छ, त्यो टार्गेटमा पुर्याउनको निम्ति डाँडामा ल्याउनु भएको छ र अनि हामी प्रार्थना गरिरहेका छौँ। प्रभुले आज तपाईँ अनि मेरो जीवनबाट अचम्मको कामहरू गर्दै हुनुहुन्छ अनि तपाईँको जीवनबाट उदेकको कामहरू गर्दै हुनुहुन्छ अनि तपाईँ पवित्र आत्माको शक्तिद्वारा अनि आज परमप्रभु परमेश्वरले देखिने कामहरू गर्न चाहनुभएको छ। आज हामीले मण्डलीहरूले धेरैचोटि अनि हामी सुन्ने अनि सुनाउने काम मात्रै गरिरहेका छौँ, तर आज अबको मण्डलीहरूलाई चाहिँ प्रभुले देखिने काम पनि गर्न चाहनुभएको छ। त्यसकारण अचम्मका कामहरूद्वारा आज परमप्रभु परमेश्वरको राज्य विस्तारको निम्ति उहाँले ती कार्यहरू गर्नुहुनेछ, जुन कार्य चाहिँ आज हामीले प्राप्त गर्नेछौँ र अनि हामीले एक्सेप्ट गर्नेछौँ र अनि प्रभुको अनुग्रहमा हामी अगाडि बढ्नेछौँ। हुन्छ, हाम्रो जीवित परमेश्वरलाई धन्यवाद। हालेलुया। र म अब आजको वचनतर्फ म जानेछु र अनि आजको हाम्रो वचनको अनि थिम्स रहेको छ मत्ती 21:22 र अनि लेखिएको छ, विश्वास गरेर प्रार्थनामा जे माग्छौ त्यो तिमीहरूले पाउनेछौ भनेर लेखेको हो। अनि विश्वास गरेर हामी जे माग्छौँ त्यो परमेश्वरमा पाउनेछौँ। यहाँहरू कतिजनालाई विश्वास छ? एकचोटि यसो हात उठाइदिनुहोस् त। एक दुईजनालाई विश्वास छैन हो? होइन, हामी सबैलाई विश्वास छ। विश्वास नभएका भए त यत्रो दुःख गरेर हामी डाँडामा आउनै थिएनौँ। हामीलाई विश्वास छ र अनि प्रभुको वचनले भन्छ, विश्वास साथ माग्यौ भने तिमीले जे माग्छौ त्यो पाउनेछौ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हालेलुया। जीवित अनि अनुग्रही प्रभु, तपाईँ येशूको जीवित वचन प्रचार गर्नको निम्ति तपाईँ परमेश्वर पवित्र आत्माको अगुवाईमा मलाई सहायता गर्नुभएको होस्। म आफै होइन, म त एउटा माध्यम मात्र हो प्रभु। तपाईँ येशू अनि पवित्र आत्मा भएर बोल्नुभएको होस् र प्रभु सुन्ने प्रत्येक तपाईँका छोराछोरीको प्रभु समशक्तिलाई खोलिदिनु भएको होस् र प्रभु ती कानहरूलाई खोलिदिनु भएको होस् र प्रभु हृदयको असल जमिन प्रभु तपाईँले तयार गर्नुभएको छ। त्यो जमिनमा त्यो बिउहरू रोपिन सकोस् र अनि 100 गुणा, 60 गुणा र 70 गुणा फलहरू फल्न सकेको होस्, जसद्वारा प्रभु हामी सबैजना आशिषित बन्न सकौँ र अनि त्यो आशिष चाहिँ प्रभु अनि मण्डली, यो देश, समाज र अनि परिवारमा बग्न सकेको होस्। प्रभु तपाईँलाई धन्यवाद, आशिष गर्नु नै येशू ख्रीष्टको नाममा। जीवित परमेश्वरलाई धन्यवाद। र हामीले प्रार्थना गरिसकेका छौँ र अनि आजको थिम्समा हामी आएका छौँ र अनि परमेश्वरको वचनले भन्छ, विश्वास गरेर प्रार्थनामा जे माग्छौ त्यो तिमीहरूले पाउनेछौ। त्यसकारण आज हामी एउटा विश्वासको कारण हामी आएका छौँ र अनि हामीले विश्वास गरेर के के माग्ने, कसरी माग्ने, आज चारवटा कुरा मात्रै म तपाईँहरूको बिचमा बताउनेछु र अनि ती कुराहरूमा हामी जानेछौँ। र अनि परमेश्वरको वचन चाहिँ ख्यालठाटा होइन, हामी गलेका छौँ, हामीलाई भोक लागेको छ, तर पनि जब प्रभुको वचन आउँछ, तपाईँले प्रभुको वचनलाई एक्सेप्ट गर्नुभयो भने तपाईँको जीवनमा अचम्मले प्रभुले काम गर्नुहुनेछ। तर जब तपाईँले प्रभुको वचन सुन्दै गर्दा एक अर्कालाई कोट्याउनु भयो, एक अर्कासँग गफ गर्नुभयो अनि मोबाइलमा व्यस्त हुनुभयो र अनि एक अर्काका कुरा गर्न थाल्नुभयो भने तपाईँ आज अनि परमप्रभु परमेश्वरको वचनद्वारा आशिषित बन्न पाउनुहुन्न र अनि तपाईँको जीवनमा जिन्दगीभर तपाईँ निदाइ नै राख्नुहुनेछ। त्यसकारण आज हामीले प्रभुको वचनलाई सुन्दैछौँ। यो मेरो वचन होइन र अनि यहाँ म बोलेको छुइनँ, परमेश्वर पवित्र आत्माद्वारा उहाँ परमप्रभु परमेश्वर नै बोल्नुहुनेछ। र अनि जुन वचनलाई तपाईँले एक्सेप्ट गर्नुहुनेछ, तपाईँको जीवनमा भएका अघि प्रभुले निकाल्दै गर्नुभएको त्यो पापबाट तपाईँ छुटकारा पाउनुहुनेछ र अनि ती बन्द भएका ढोकाहरू प्रभुले अझै खोलिदिनुहुनेछ र अनि तपाईँ अर्को वर्ष आफै गवाई बाँड्नुहुनेछ। त्यहाँ मैले वचन सुनेको थिएँ र अनि त्यहाँ आराधना गरेको थिएँ। मेरो जीवनमा चाहिँ प्रभुले यो आशिष दिनुभयो। तपाईँ परमप्रभु परमेश्वरमा कमिटमेन्ट गरेर अगाडि बढ्न सक्नुहुनेछ। र आज हामी परमेश्वरको वचन धर्मशास्त्रबाट हेर्दैछौँ र हाम्रो जीवनमा परमेश्वरको अनि आशिष पाउनको निम्ति अनि थुप्रै योजनाहरू हुन्छ, अनि थुप्रै भिजनहरू राखिदिनु भएको हुन्छ, अनि थुप्रै दर्शनहरू दिनुभएको हुन्छ। अनि ती योजना अनि भिजन अनि दर्शनलाई अगाडि बढाउनको निम्ति हामी धेरैचोटि अनि परमेश्वरमा भरोसा गर्दछौँ। र अनि एउटा घटनालाई यहाँको बिचमा म राख्छु र अनि त्यस पछाडि हामी अगाडि जानेछौँ।
हाम्रो युथ क्याम्प चल्दैछ।
जुन घटना चाहिँ रहेको छ,
हाम्रो पास्टर बाले वचन बोल्दै हुनुहुन्छ।
एउटा राजाको घरमा चाहिँ
इमानुएल कृपा युथ क्याम्प
दुईजना कामदारहरू श्रीमान श्रीमती अनि काम गर्न बसिरहेका थिए।
चलिराखेको छ।
र अनि उनीहरू काम गर्दै गए, राजासँग चाहिँ अनि बसिराख्दाखेरि एउटै परिवार जस्तै भएर उनीहरू घनिष्ठतामा बसेका थिए।
म भिडियो गरिराखेको छु।
अनि जब दिनहरू बित्दै गयो, समयहरू बित्दै गयो, जब 30 वर्षसम्म अनि त्यो घरमा चाहिँ त्यो राजासँग बसे र अनि राजाले चाहिँ उनीहरूलाई रिटायरमेन्ट दिने समय आयो। र अनि अब यिनीहरूलाई चाहिँ कसरी चाहिँ म बिदा गर्ने त? राजाले पनि एकदमै भित्रभित्र सोचिराखेका थिए, राजा रानीले पनि सोचिराखेका थिए। र अनि त्यो श्रीमान श्रीमती चाहिँ अब यहाँबाट गइसकेपछि हामीले जीवन कसरी गुजारा गर्ने होला, उनीहरूले पनि सोचिराखेका थिए। अनि राजाको दिमागमा एउटा सोच आयो र अनि राजाले विचार गरे, अनि यिनीहरूलाई चाहिँ म एउटा घर बनाउन लगाउँछु। अनि रिटायरमेन्ट हुने अन्तिम समयमा अनि राजाले चाहिँ जम्मा 10 करोड रुपियाँ दिए ती श्रीमान श्रीमतीलाई। अनि उनीहरूले चाहिँ घर बनाउनको निम्ति एउटा प्रोजेक्टको अनि आयोजना दिए र अनि उनीहरूले सबै इन्जिनियरहरू सबै कुरा अनि बन्दोबस्त गरे। ती श्रीमान श्रीमतीले अनि त्यो घर निर्माण गर्दै गए। अनि जब उनीहरूले घर निर्माण गर्न सुरु गरे, 100 बोरा सिमेन्ट चाहियो भने उनीहरूले 50 बोरा चाहिँ अनि त्यहाँ घर निर्माणमा पुर्याए र अनि 50 बोरा चाहिँ आफ्नो खल्तीमा हाले। त्यसै गरी रड पनि अनि जम्मा 100 क्विन्टलमा 50 क्विन्टल चाहिँ अनि त्यहाँ निर्माणमा स्थलमा पुर्याए, 50 क्विन्टल चाहिँ अनि आफ्नो खल्तीमा हाले। त्यसो गर्दै गर्दै सबै सामानमा 50% अनि आफूले राखेर अनि 50% चाहिँ त्यहाँ निर्माण गरे। अनि त्यो घर निर्माण सम्पन्न भयो लगभग 6 महिना 7 महिनामा। अनि एक वर्षमा त्यो एकदमै ठुलो भिआइपी घर निर्माण सम्पन्न भयो। 5 करोडमा उनीहरूले निर्माण गरे। त्यहाँ लग्जरी एकदमै सामानहरू त्यो भित्र सजाइयो राखियो, सबै कुरा भयो। र अनि हाम्रो इसाईहरूको भाषामा भन्यो भने त्यस घरलाई अर्पण गर्ने समय आयो। र अनि बाह्य राजनीतिक भाषामा र अनि सामाजिक भाषामा भन्यो भने घरमा चाहिँ अनि रिबिन काट्ने बेला भयो। घरलाई चाहिँ रिबिन काटेर जुन समर्पण गर्ने समय आयो। र अनि जब त्यो दिन आयो अनि सबै राष्ट्रका अनि ठुल्ठुला मानिसहरूलाई, प्रधानमन्त्रीदेखि लिएर अनि मन्त्रीहरूलाई सबैलाई बोलाइयो र अनि त्यस घरमा अनि सबै भेला भए। र अनि त्यस घरको रिबिन काटेर जब भित्र गइसकेपछि अनि राजाले चाहिँ अनि ती दुईजना श्रीमान अनि श्रीमतीको रिटायरमेन्टको समय पनि आयो। रिटायरमेन्टको साथमा अनि त्यो घर चाहिँ उनीहरूको नाममा उहाँले हस्तान्तरण गरेको धनी पूर्जा र अनि सबै कुरो उहाँले हस्तान्तरण गर्ने हो। श्रीमान श्रीमती त्यति बेला मुखामुख गर्दछन्, किनकि उनीहरूले यो घर हाम्रो हुन्छ भनेर सोचेको थिएन। र अनि जब उहाँले हस्तान्तरण गरिदिइसकेपछि उनीहरूले चाहिँ त्यो घर चाहिँ एउटा घरको रूपमा मात्रै बनाएको थियो, त्यहाँ कच्ची सामानहरू लगाएको थियो, बस्न पनि त्यति सुरक्षित थिएन। अनि राजाको काम उनीहरूले गरिराखेका थिए, उनीहरूले हाम्रो यो काम भनेर गरेका थिएनन्। तर अन्तमा जब त्यो घर उनीहरूले प्राप्त गरे, उनीहरू त्यस घरमा बस्न सुरु गरे। अनि बस्दै जाँदाखेरि जब राति सुत्छन् अनि त्यो 50 बोरा घटाएर अनि बनाएको उनीहरूलाई डर लाग्छ, कहिले लड्ने हो, कहिले भूकम्प आएर हल्लाएर हामी नष्ट हुने हौँ, उनीहरूलाई चाहिँ एकदमै डर लागिराखेको छ। अनि त्यो घरमा उनीहरू बस्दै गए, तर डरै डरमा उनीहरूको जिन्दगी चाहिँ चल्दै गइराखेको छ। उनीहरूले 5 करोड पैसा त सेभ गरेका छन्, तर त्यस 5 करोड पैसा पनि उनीहरूले आनन्दित रूपले खान सकेका छैनन्। त्यसकारण धेरैचोटि परमप्रभु परमेश्वरले तपाईँ अनि मलाई जे जिम्मा दिनुभएको छ, परमेश्वरले दिनुभएको जिम्मा चाहिँ यो चाहिँ परमेश्वरको होइन, यो जिम्मा चाहिँ मेरो हो र अनि मलाई दिनुभएको अनि मैले गर्नुपर्छ भनेर जब हामी तयार हुन्छौँ, तब मात्र परमप्रभु परमेश्वर चाहिँ हाम्रो जीवनमा सुरक्षित आवासको व्यवस्था गर्नुहुन्छ। हामी निर्धक्कसँग नडराइकन काम गर्छौँ, तर हामीले 2 नम्बरी काम गऱ्यौँ भनेदेखि प्रभुले चाहिँ हामीलाई जहिले पनि डर र त्रासमा जिउनु पर्ने जीवनहरू हुन्छ। त्यसकारण आज एउटा जवान अवस्था हामीलाई परमप्रभु परमेश्वरले प्रेम गर्नुहुन्छ। र अनि साधु सुन्दर सिंहको जीवनलाई हामीले हेऱ्यौँ भनेदेखि साधु।